हेलो नमस्ते, म विक्रम घले बारपाकी चाहिँ। आज भने चाहिँ बल्ल अस्ति गोर्खा आयो है। गोर्खा आएर चाहिँ अनि मम्मीलाई खुन कम भयो भनेर चाहिँ अनि गोर्खा हस्पिटलमा आएर अनि त्यसपछि पहिला चाहिँ घरबाट निस्क्यो है। घरबाट निस्केर चाहिँ अब मम्मी चाहिँ साह्रै अब सिकिस्त बिरामी हुन लागिसक्यो होइन, मान्छे अब धम्म धम्म हुने। अनि त्यसपछि अब अलि के अरे खाना पनि नखाने, अनि खाना त त्यस्तै हो, त्यो आलु तरकारी अलिअलि, अनि त्यसपछि त्यो अनि पिँडालुहरू त्यस्तोहरू चाहिँ खाइरहन्थ्यो है मम्मीले चाहिँ, खाना नखाने। त्यो भएको कारणले चाहिँ अब शरीर त लास्टै सुकिसक्यो। अनि यसो विचार गरेको सबैजनाले कराउन थालिसक्यो, लो तेरो आमालाई चाहिँ छिटो लैजा, के अरे गोर्खा लैजा, पहिला आरुघाटमा लैजा जजा, त्यसपछि गोर्खा लैजा भन्यो। गोर्खा लिएर आयो। अनि आरुघाटमा जजाएर अनि गोर्खा डक्टरले चाहिँ लो छिटो गोर्खा लैजा तेरो आमालाई, तेरो आमा जतिखेर पनि ढल्न सक्छ, फेन हुन सक्छ भनेर भन्यो। अनि त्यसपछि अनि हतार हतार अब 1:30 बजेको गाडीमा चाहिँ अनि मम्मीले लिएर म आएँ। आएर चाहिँ अस्ति हिजो आज तिन दिनसम्म चाहिँ लास्टै गाह्रो भयो कि मलाई। अब कहिले पनि नपरेको, म एक्लै, फेरि डर पनि लास्टै डर लागिरहेको है, मम्मीले केही हुन्छ कि। फेरि हिजो यस्तो परलाई असिना पानी परेको थियो, असिना पानी त्यत्तिकै परेको छ, मलाई एकदम डर लागिरहेको छ कि मम्मी केही हुन्छ कि कस्तो हुन्छ, अब कहिले पनि नपरेको है, एकदम डर लाग्यो। अनि फेरि अब त्यस्तो रगतहरू कहिले पनि हाले पनि थिएन है, आज फर्स्टचोटि मम्मीलाई त्यस्तो रगतहरू हाल्दा देख्दा त म त धेरै डर लाग्यो कि अब हस्पिटलमा मलाई त्यति परेको पनि छैन होइन। अनि त्यहाँबाट त अब डक्टरहरूले घरि कता जा भन्छ, घरि के भन्छ, ओहो यता टाउको दुखिसक्यो, तनाव भयो, टेन्सन भयो। त्यसपछि अनि त्यहाँबाट अब म एक्लै चाहिँ साह्रै अदेश लाग्यो है। अदेश लागेपछि गाउँबाट चाहिँ फेरि बहिनीलाई बोलाएर अनि बहिनीलाई हिजो बेलुका त्यस्तै 4 बजेतिर 4:30 बजीतिर आइपुग्यो बहिनी। अनि बहिनी आएपछि मलाई अलिकति हल्का पनि भयो, अलिअलि बहिनीले सबै कामहरू यताउता सबै हेऱ्यो, सबै गर्यो। बल्ल मलाई चाहिँ त्यति आँट भयो, अलि मलाई पनि अलि मन ढुक्क भयो क्या। म एक्लै हुँदा त आमै कम टेन्सन भयो, अब के हुन्छ कि भनेर है। तर बाबुआमा बिरामी भयो भने छिटो आफूले स्याहार गरेन, राम्रो गरेन भने चाहिँ भोलि त्यो रोगले चाप्दै चाप्दै जान्छ र पछि गएर धेरै टेन्सन बोक्नुपर्ने हुन्छ, धेरै खर्च लाग्छ। अनि म चाहिँ धेरै कुराहरू सोचेँ कि सोचेर चाहिँ अनि मम्मीले चाहिँ अब मम्मी चाहिँ नमानेको थियो, नजाने, घरमा अब बुवा एक्लै छ, भात कसले पकाइदिन्छ, बाख्राहरू अब भोकाउँछ भने तपाईँ त्यो बाख्रा बुवा भोकाउँछ भने तपाईँ त्यो बाटो हिँड्यो भने चाहिँ तपाईँको जिन्दगी चाहिँ अब यत्तिकै खत्तम हुन्छ भनेर सम्झे बुझाइ गरिरहेछ। अनि आज चाहिँ बल्ल अनि हस्पिटलबाट चाहिँ आज रगत हालेर डक्टरले सबै कुराहरू भनिसक्यो। अनि डिस्चार्ज सिधेर चाहिँ हामी आयो। अनि आज जाने भनेको फेरि माथि जानेलाई चाहिँ बारपाक जाने गाडी चाहिँ पाइएन होइन। गाडी नपाउँदाखेरि चाहिँ आज हामी चाहिँ यहाँ होटलमा बसिरहेको छौँ, काकाको होटलमा। अनि आज बसेर भोलि बिहान अब बिहान जान्छ भने त्यस्तै बिहान गयो भने 6 बजे नि त 12 बजीतिर त उहाँ पुगिहाल्छ। अनि त्यसपछि मम्मीलाई अलिअलि बिस्तारै बिस्तारै त्यो खानेकुराहरू अलिअलि खुवाउनु पऱ्यो, अलि ठिक्क ठिक्कको साइजले अलिक केही समय त्यहाँ राखेर मम्मीलाई त्यहाँसम्म राखेर त्यहाँबाट चाहिँ अनि मम्मीलाई फर्काएर फेरि यही गोर्खा आएर गोर्खाबाट चाहिँ अनि बल्ल फेरि मम्मीलाई अनि उता आरुघाट मान्बु बसेको गाडीमा गएर त्यसपछि बल्ल अनि घर छोडिदिनु पर्ला। अनि फेरि म फेरि फर्किनुपर्छ। म चाहिँ हिँडे हिँडै छु। यसपालि चाहिँ अब खर्च पनि धेरै भइरहेछ, पैसा पनि धेरै खर्च भयो, यस्तै छ। अनि हजुरहरू यो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक र सब्सक्राइब, कमेन्ट, सेयर पनि गर्नुहोला। मलाई यसपालि धेरै दुःख भयो र मैले कहिले पनि परेको थिएन। बुवा मम्मी यसरी बिरामी भन्दाखेरि धेरै चिन्ता लाग्दो रहेछ, यस्तै रहेछ। तर सक्दोसम्म हजुरहरूले आफ्नो बुवा मम्मीलाई माया दया गर्नुहोला।
बुवा मम्मी तलमाथि भएपछि हामीले उहाँहरूलाई देख्न पनि पाउँदैन, उहाँलाई स्याहार गर्न पनि सकिँदैन, पाइँदैन, हामीले खान मन लागेको चिज पनि दिन पाइँदैन। त्यही भएर बुवा मम्मीलाई बिरामी हुन थालेपछि चाहिँ चाँडै हस्पिटल लानु होला, राम्रो केयर गर्नु होला। यही छ साथी हो। अब एक बार जिन्दगीमा दुःख र पीडा त सँगसँगै हुन्छ, तर त्यसमा चाहिँ आफू लड्न सक्नु पर्यो। यस्तै रहेछ